안녕하세요, म प्रकाश तामाङ। स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल PR online टिभीमा। सदा चाहिँ तपाईहरुलाई इपिक सर्भिस सम्बन्धी अपडेट दिने क्रममा अहिले हाम्रो म्यानुफ्याक्चरिङ एक्जाम 2024 को लागि दोस्रो चरणको एक्जाम चलिरहेको छ भने तपाईलाई चाहिँ मैले भ्याइन्जेलसम्म एक्जामको क्वेसन कस्तो आएको थियो र तपाईहरुले यदि एक्जाम दिँदै हुनुहुन्छ भने चाहिँ तपाईहरुले पनि एक्जाम कसरी दिन सक्नुहुन्छ भन्ने विषय तपाईलाई मैले रेगुलर जस्तो तपाईलाई मैले भ्याइन्जेलसम्म अपडेट गरेर आएको छु भने आज चाहिँ मैले तपाईहरुलाई एक्जाम दिँदाखेरि विद्यार्थीहरूले प्राय किन फेल गर्छ र कस्ता खालको विद्यार्थीहरू चाहिँ फेल हुन्छ, त्यसै तपाईलाई चाहिँ मैले आज 25 दिनसम्म आइपुग्दाखेरि चाहिँ एक्जामको क्वेसन कस्तो आएको थियो र तपाईहरुले चाहिँ अब एक्जाम आउँदैछ भने तपाईहरुले एक्जाम कसरी दिन सक्नुहुन्छ भन्ने विषयमा जानकारी दिने भएको कारणले गर्दा यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सम्पूर्ण कुराको जानकारी लिनुहोला भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईहरुले अन्तसम्म हेर्नुहोस् है त। अहिले हाम्रो म्यानुफ्याक्चरिङ एक्जाम 2024 को लागि दोस्रो चरणको एक्जाम चलिरहेको छ भने 31 गतेदेखि दोस्रो चरणको एक्जाम स्टार्ट भएको भने आज चाहिँ हाम्रो 25,000 जना विद्यार्थीले चाहिँ एक्जाम दिइसक्नु भएको छ र अहिले मैले भिडियो बनाउँदै गर्दाखेरि चाहिँ बेलुकाको 7:30 बजिसकेको छ र तपाईहरुलाई सदा चाहिँ भने जस्तै कति विद्यार्थीहरू चाहिँ एक्जाममा एब्सेन्टहरू भइरहेको छ, एक्जाम पनि दिनु नगइरहेको अवस्था छ भने र म्याक्सिमम अहिलेसम्म हेर्ने हो भने चाहिँ तपाईहरुलाई मैले योभन्दा अगाडि पनि अपडेट गराएको थिएँ। पहिलो चरणको भन्दा दोस्रो चरणमा चाहिँ अलिकति एक्जाममा क्वेसन थोरै, त्यति धेरै त होइन, थोरै क्वेसन अलिकति गाह्रो आइरहेको छ भने म्याक्सिमम प्राय विद्यार्थीहरूले चाहिँ यो एक्जाम दिने क्रममा चाहिँ कस्तो भइरहेको छ भन्दाखेरि क्वेसन सजिलो आए पनि तपाईँको चाहिँ आउँदै गरेको क्वेसनहरू अथवा जानेको एन्सरहरू पनि चाहिँ सल्भ गर्नु नजानेर थुप्रो विद्यार्थीहरूले प्राय बिगारिरहेको छ र म्याक्सिमम प्राय विद्यार्थीहरूले चाहिँ एक्जाम दिँदाखेरि चाहिँ मिस्टेक गरिराख्नु भएको छ र प्राय विद्यार्थीहरूले चाहिँ जुन कट लाइन हुनुपर्ने हो त्यो कट लाइन विद्यार्थीहरूले पुर्याउन सकिराख्नु भएको छैन र प्राय विद्यार्थीहरूले मिलाउने भनेको चाहिँ तपाईहरुले अहिलेसम्म हेर्ने भने तपाईँको दोस्रो चरणमा प्राय मिलाउने हो भने तपाईँको हामीले भन्दा अगाडि 38 कट लाइन हुन सक्छ भनेको छ भने चाहिँ प्राय विद्यार्थीहरूले मिलाउने भनेको चाहिँ तपाईँको 34, 35, 36, 37, 32 त्यसको बीचमा प्राय म्याक्सिमम विद्यार्थीले मिलाइराख्नु भएको छ भने चाहिँ तपाईँको अनि 40मा 40 मिलाउने विद्यार्थीहरू पनि एकदम कम छ र अनि त्यो बीचको बाँकी रहेको भनेको चाहिँ त्यही 38, 39 प्राय विद्यार्थीहरूले मिलाउनु भइराख्नु भएको छ र तपाईहरु यदि कुनै एक्जाम दिएर आउनु भएको छ भने चाहिँ तपाईहरुले पनि एक्जाममा कति मिलाउनु भएको थियो भने तपाईहरुले कमेन्ट गरिदिनु होला। तर दोस्रो चरणको एक्जाममा अहिलेसम्म हेर्ने हो भने चाहिँ तपाईहरुलाई अपडेट गराउनु पर्दाखेरि चाहिँ पहिलो चरणको तुलना भन्दा दोस्रो चरणमा क्वेसन अलिकति थोरै गाह्रो आइरहेको छ र म्याक्सिमम प्राय विद्यार्थीहरूले चाहिँ जुन जति आफूले जानेको जति छ त्यो पनि तपाईँको मिलाउन सकिरहेको छैन। सेन्टरमा गरेको एक्जाम भन्दा चाहिँ सजिलो आइरहेको छ। योभन्दा अगाडि तपाईँहरूले भिडियोमा हेर्दाखेरि पनि याद गर्नुभयो होला कि विद्यार्थीहरूले जति मैले जुन तपाईँहरूलाई मैले सेयर गरिरहेको भिडियो छ त्यो सबै विद्यार्थीहरूले चाहिँ एक्जाम दिइसकेर तपाईँहरूलाई चाहिँ एक्जामको अनुभव सेयर गरिरहेको तपाईँहरूलाई थियो भने प्राय म्याक्सिमम विद्यार्थीहरूले चाहिँ हाम्रो विद्यार्थीहरूले एक्जाममा आएको हामीको जुन क्वेसन छ त्यो क्वेसन चाहिँ सेन्टरमा गरेको भन्दा पनि सजिलो आइरहेको छ भनिरहेको छ र क्वेसन समग्रमा हेर्ने भने सजिलो आइरहेको छ। तर म्याक्सिमम प्राय विद्यार्थीले चाहिँ कस्तो गरिरहेको छ भन्दा प्राय बिग्रिने चाहिँ म्याक्सिमम विद्यार्थीको बिग्रिने चान्स भनेको चाहिँ जुन एक्जाम छ, एक्जामको जुन त्यो डर छ त्यो डरले गर्दाखेरि चाहिँ प्राय विद्यार्थी त्यो धेरै आत्तिएर चाहिँ प्राय विद्यार्थीले एक्जामहरू बिगारिराख्नु भएको छ। त्यही भएर तपाईँहरू पनि एक्जाम दिँदै जानुहुन्छ भने चाहिँ तपाईँलाई मैले सुरुदेखि नै पनि भनिरहेको छु कि एक्जाम दिनु जाँदाखेरि तपाईँहरू नडराइकन आफूले आफूलाई सेल्फ बिलिभ गरेर तपाईँहरू जानुहोला। म्याक्सिमम बिग्रिने चान्स भनेको तपाईँको डरले गर्दाखेरि एक्जाम हलभित्र चाहिँ एकदम त्यो दिमागै ब्लाइन्ड भइसके पछाडि चाहिँ आत्तिएर प्राय म्याक्सिमम बिगारिरहेको छ। त्यही भएर चाहिँ म्याक्सिमम बिग्रिने चान्स हुने भनेको चाहिँ तपाईँको डरले प्राय विद्यार्थीहरूले बिगारिरहेको छ। त्यही भएर तपाईँहरूको एक्जाम आउँदैछ भने चाहिँ तपाईँहरू सबैभन्दा सुरुमा चाहिँ एक्जाम दिनु जाँदाखेरि तपाईँहरू नडराउनु होला। र अनि अर्को तपाईँहरूको फेल हुने कारण अथवा बिग्रिने कारण भनेको चाहिँ विद्यार्थीहरू प्राय अलिकति सिरियस भएर पढ्दैन। तपाईँको चाहिँ एक्जाम दिइसके पछाडि चाहिँ अनि क्वेसन सजिलो आउने रहेछ, मैले समय चाहिँ अलिकति दिइनँ भन्ने टाइपको पनि प्राय विद्यार्थीहरूले अलिकति टाइम धेरै नदिने अथवा कोरियन भाषाबाट अलिकति हुन्छ नि त्यति प्रोपरली पढेर टाइम दिएर चाहिँ आफ्नो लागि सम्झेर जुन पढ्नुपर्ने त्यो विद्यार्थीहरूले नगर्ने, अलिकति केयरलेस गरेर पढ्ने भएको कारणले गर्दा पनि प्राय विद्यार्थीले चाहिँ बिगारिरहेको छ। र अनि यसमा चाहिँ हाम्रो विद्यार्थी हेर्नुहुन्छ भने पनि कतिजना विद्यार्थीहरू चाहिँ पढ्दा पढ्दा बिचमा छोड्ने, फर्म मात्र भर्ने, बिचमा रेगुलर क्लासहरू नआउने, अनि एक्जाम दिनुहरू पनि चाहिँ नआउने, अनि बिचमा त्यो कोर्स सकिसके पछाडि फेरि रिभिजन क्लासहरू गर्न आऊ भन्दाखेरि रिभिजन क्लासहरू पनि नगर्ने, अनि एक्जामहरू पनि नदिने, अनि घरमा बसिसके पछाडि कस्तो हुन्छ भन्दा त्यो पढिरहेको एउटा जुन कन्टिन्यू तपाईँहरूले पढिरहेको एउटा जुन प्याटर्न हुन्छ त्यो प्याटर्न ब्रेक भइसके पछाडि चाहिँ विद्यार्थीलाई चाहिँ फेरि अनि पढ्न मन लाग्दैन र आजभन्दा भोलिभन्दा त्यत्तिकै उसको त्यो पढाइको जुन हुन्छ त्यो जुन लेभल हुन्छ त्यो लेभल चाहिँ जुन पढिरहेको भन्दा पनि झन् घट्ने भएको कारणले गर्दाखेरि र घरमा बसेर प्राय विद्यार्थीले नपढ्ने, केयरलेस गर्ने, अनि जुन सेन्टरमा आइसके पछाडि पनि उसलाई आइज भनेर बोलाएर पनि विद्यार्थीहरू आएर नपढिदिने, आफूले आफूलाई नै भन्नु मतलब चाहिँ आफूले आफूलाई नै विद्यार्थीहरूले चाहिँ केयरलेस गरेर प्राय नपढ्ने गरेको कारणले गर्दा चाहिँ विद्यार्थीहरू प्राय फेल भइराख्नु भएको छ। त्यही भएर चाहिँ तपाईँहरूलाई मैले बारम्बार भन्छु कि कोरियन भाषा तपाईँहरूले पढ्दै हुनुहुन्छ भने अथवा एक्जाम दिँदै हुनुहुन्छ भने चाहिँ मेन भनेको त्यो कोरियन भाषाको इम्पोर्टेन्स बुझेर चाहिँ तपाईँहरूले पढ्नुपर्ने हुन्छ। तपाईँहरूले यदि पढेर तपाईँहरूले पास गरेर तपाईँहरूको जानु सक्नुभयो भने तपाईँको अबको 4 वर्ष 10 महिना पछाडि तपाईँ कहाँनिर पुग्न सक्नुहुन्छ त्यो तपाईँहरूले चाहिँ विचार गर्नु। तपाईँको यहीँ नेपालमै बसेर तपाईँको चाहिँ अरू विभिन्न कामहरू गरेर अथवा फाल्टु कन्ट्री जानु र तपाईँको अरू कन्ट्रीहरू जानु पर्यो भने पनि ठुलो कन्ट्री जानु पर्यो तपाईँको धेरै खर्च लाग्छ र हैन समस्या हुन्छ भने चाहिँ कोरियन भाषा तपाईँले भनेको मेन भनेको पास गर्नको लागि तपाईँको मेन मेहनत मात्र हो। मेहनत मजाले गर्यो भने मजाले पास गर्न सकिन्छ। तर म्याक्सिमम प्राय विद्यार्थी हेर्ने भने चाहिँ पढ्दा पढ्दै बिचमा चाहिँ त्यो रेगुलर नपढ्ने होइन, तपाईँको पढ्दा पढ्दै मेहनत गरिराखेको विद्यार्थीले बिचमा चाहिँ मेहनत गर्नु छोड्ने, क्लास सकिसके पछाडि चाहिँ अनि कन्टिन्यू क्लास गर्नु नआउने, अनि फर्म खोल्दाखेरि जानेको हुँदैन तर पनि फर्म भरेर एक्जाम दिन्छु भनेर चाहिँ एउटा त्यो लर्को लाग्ने, त्यो कारणले गर्दाखेरि चाहिँ विद्यार्थीले आफूले भन्नु मतलब आफूले आफूले नै मजाले चाहिँ सेल्फ प्रिपेरेसन नगर्ने भएको कारणले गर्दाखेरि चाहिँ विद्यार्थीहरू प्राय त्यो मेहनत नगरेको कारणले पनि फेल भइरहेको छ। म्याक्सिमम फेल हुने कारण भनेको एउटा भनेको तपाईँको एक्जामको प्रेसरले त्यो धेरै हुन्छ नि डराएर चाहिँ एकदम एक्जाम दिँदाखेरि त्यसरी चाहिँ विद्यार्थीले चाहिँ जानेको कुराहरू पनि बिगारिरहेको छ भने अर्को चाहिँ अनि तपाईँको फर्म भर्ने अनि एक्जाम नबस्ने, टाइम दिएर नपढ्ने, अनि पछि एक्जाम दिइसके पछाडि चाहिँ क्वेसन त सजिलो आउने रहेछ, अलिकति मैले मजाले चाहिँ मेहनत गरिनँ, मेहनत गरेको भए पास हुन्छ कि भनेर एउटा रिग्रेट गर्ने त्यस्तो टाइपको प्रायः विद्यार्थी हुन्छ। त्यही भएर तपाईँहरूको यदि एक्जाम आउँदैछ भने चाहिँ तपाईँहरूलाई मैले बारम्बार भने जस्तै 50 मिनटको लागि एक्जाम दिने हो। 50 मिनटको लागि मजाले पढेर अब जति तपाईँको समय बचेको छ त्यो समय तपाईँले मजाले युटिलाइज गर्नुभयो भने तपाईँहरूले पक्कै पनि पास हुन सक्नुहुन्छ। लगभग तपाईँको 38 कट लाइन हुन्छ भने 38 मिलाउन सक्नुभयो, तपाईँहरूको 38 मिलाउन सक्नुभयो भने पास हुन सक्ने देखिन्छ। हाम्रो पनि यहाँ कति विद्यार्थीले चाहिँ 2 महिना 3 महिना रेगुलर दिँदाखेरि तपाईँको 25, 26, 28 मिलाउने विद्यार्थीहरू अहिले चाहिँ 35, 36, 38 सम्म चाहिँ मिलाउन सक्ने भएको छ। त्यो भनेको त्यो विद्यार्थीको मेहनत र अनि त्यो जति एक्जाम विद्यार्थीहरूले दिइरहेको छ त्यति नै विद्यार्थीहरूको चाहिँ आफूले त्यो पढ्ने र अनि त्यो इम्प्रुभमेन्ट आफ्नो हुने भएको कारणले गर्दाखेरि चाहिँ एक्जाम प्रायः दिएर पनि विद्यार्थीहरूको चाहिँ इम्प्रुभमेन्ट हाम्रो भएको छ। तपाईँहरूले पनि त्यही तरिकाले गर्नुहोला। र समग्रमा अहिलेसम्म हेर्ने हो भने चाहिँ दोस्रो चरणमा चाहिँ पहिलो चरणको तुलनामा चाहिँ दोस्रो चरणमा थोरै अलिकति पहिलो चरणको भन्दा थोरै गाह्रो आइरहेको र तपाईँहरूको प्रत्येक व्यक्तिको एक्जामको प्याटर्न चाहिँ फरक हुने गर्दछ। प्राय तपाईँको चार्टहरू 4वटादेखि 5वटा, कसैलाई 6वटासम्म तपाईँको वृत्तचित्र आइरहेको छ भने कसैलाई लस्कारे पिक्चरै पिक्चर आइरहेको छ। र अनि तपाईँ 1 नम्बर, 2 नम्बर, 3 नम्बर क्वेसनमा कसैको चाहिँ तपाईँको फोटोबाट स्टार्ट हुन्छ भने कसैको चाहिँ त्यो प्यासेजबाटै तपाईँको चाहिँ स्टार्ट भइरहेको छ। र समग्रमा हेर्ने भने चाहिँ क्वेसन चाहिँ सजिलै हो। तपाईँहरूले फिनखानेहरू, फान्देमालहरू तपाईँहरूले राम्ररी पढ्नुहोला, ग्रामर तपाईँहरूले मजाले फोकस गर्नुहोला, बुकलाई तपाईँहरूले मजाले हेर्नुहोला, अनि तपाईँको जुन गर्नुहोला। तपाईँहरूले जति सक्दो एक्जाम चाहिँ तपाईँहरूले जति सक्दो तपाईँसँग समय भएको छ भने तपाईँहरूले एक्जाम राम्ररी तपाईँहरूले प्रिपेयर गरेर चाहिँ तपाईँ निर्धक्कसँगले एक्जाम दिन जान सक्नुभयो। र तपाईँहरूले सेन्टरमा चाहिँ नभएको पनि 38, 39, 40, 37 तपाईँहरूले लिएर राख्नु भएको छ भने चाहिँ तपाईँहरूले निर्धक्कसँगले तपाईँहरूले एक्जाम दिन जानुभयो भने तपाईँहरूले पास हुन सक्नुहुन्छ भन्दै तपाईँ दिनसम्म आइपुग्दाखेरि चाहिँ एक्जाममा क्वेसन समग्रमा कस्तो आएको थियो र विद्यार्थीहरूले चाहिँ प्रायः किन फेल गर्छ, कस्ता खालको विद्यार्थीहरूले चाहिँ एक्जाम बिगारिरहेछ भन्ने विषयमा तपाईँलाई अपडेट गराउँदै आजको लागि मैले भिडियो अन्त चाहेँ। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, भिडियोमा के बुझ्नु छ भने कमेन्ट गर्नुहोला। त्यसै तपाईँ हाम्रो च्यानल नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि तपाईँहरूले सब्सक्राइब गरी सहयोग गरिदिनु होला। तपाईँहरूलाई इपिस्टको सम्बन्धी केही बुझ्नुपर्ने छ भने भिडियो मुनि तपाईँहरूले कमेन्ट गर्नुहोला भन्दै आजको लागि मैले भिडियो अन्त गर्न चाहेँ। हस्त धन्यवाद।